अन्तराष्ट्रिय बे*ई*ज्जत भयो भन्न खोज्नुमा तपाईँले?
हाम्रो पार्टीको, हाम्रो स्वयं हाम्रो मलाई लज्जा लागेको छ आजको यो कार्यक्रम नहुँदाखेरि। हिजो त्यति राम्रो तरिकाले हाम्रा वरिष्ठ नेता बालेन शाह, हाम्रा संस्थापक सभापति रवि लामिछाने, गगन थापाजी आउनुभएको थियो, हजुरहरूले हेर्नुभयो, सिके राहत आउनुभएको थियो, डाक्टर बाबुराम भट्टराई आउनुभएको थियो, पूर्व मन्त्री। यति राम्ररी कार्यक्रम भयो पहिलो सत्र। त्यो कार्यक्रम यति भव्य साथ हुँदा आजको दोस्रो कार्यक्रम नहुँदाखेरि के भयो भने यो पार्टीको विचारविहीन रहेछ, एउटा म्यानेजमेन्ट रहेनछ। यो त म्यानेजमेन्टको कुरा आउँछ हेर्नुहोस्, किनभने केन्द्रीय महाधिवेशन जस्तो कुरा 15-20 दिन अगाडिदेखि मिडियामा असार 6-7 गते चितवनको देवभूमिमा चाहिँ यसरी हाम्रो ऐतिहासिक महाधिवेशन हुँदैछ भनेर यसरी प्रचार प्रसार गरिराख्दाखेरि यति हौसलाका साथ हामी आइराख्दा आज कार्यक्रम रोकिँदाखेरि त हाम्रो इन्सल्ट भयो।
होइन, तपाईँलाई थाहा छैन भने रास्वपाले जान्नेलाई छान्ने भनेर चाहिँ काम सुरु गरिरहेको छ भने थाहा छैन?
जान्नेलाई छान्ने होइन। हेर्नु है, म तपाईँलाई के भन्दैछु भने मिडियामा अघि भर्खर पनि मैले देखेँ, यो इन्टरनल कुरा हो। यति गरिराख्दाखेरि मान्छेले के भन्छ भने यसले त केन्द्रीय सदस्यमा हालेको रहेछ, यसले कुनै पद नपाएर यो बोलिरहेको भनेर पनि उल्टो खेद्न सक्छन्। खेद्यो भने मलाई के आपत्ति छैन, तर भर्खरै पनि बाल बाला मन्त्रीहरू हाम्रै माननीयहरूको 1-1.5 घन्टा अगाडि केन्द्रीय सदस्यको माथि उम्मेदवारी भनेर मैले मिडियामा देखिरहेको छु, फेसबुकमा। हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरू आफै हेर्नु होला, 1-2 घन्टा अगाडि पोस्ट भएको छ, तर हामीलाई थाहा थिएन उहाँ पनि केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ।
कुन मन्त्रीको भनिदिनुहोस्, अब ठ्याक्कै भनिदिनुहोस्।
बा मनोनित गर्नको लागि अरू मान्छेको आकाङ्क्षी नपुगेर हो कि यो रोकिएको, के प्राविधिक त्रुटि भनेर के कारणले चाहिँ रोकियो भनेर हामीलाई सम्बन्धित आयोजकले अहिलेसम्म तपाईँले कुनै इन्टरभ्यू लिनुभयो, कोसँग लिनुभयो, मतलब के कारणले रोक्यो, तपाईँलाई म प्रश्न गर्न चाहन्छु। आज म आफै पनि अनुहारमा छु। बिहान 8 बजेदेखि हामी यहाँ बसिरहेको छौँ।
होइन, उहाँहरूले त प्राविधिक समस्या भन्नुभएको छ।
बिहान 8, हेर्नुहोस्, कुनै पनि कार्यक्रम 1-1.5 घन्टा 2 घन्टासम्म ढिलो हुनसक्छ प्राविधिक कारणले, त्यसलाई सहर्ष स्वीकारिन्छ। तर एक दिनै लस हुने, 10 घन्टै ढिलो हुने भन्ने हुँदैन। हेर्नुहोस्, त्यही पनि यो भनेको तपाईँले केटाकेटीको खेलाइछ जस्तो कुरा होइन, यो भनेको त ऐतिहासिक केन्द्रीय महाधिवेशन हो। त्यो 15-20 दिन अगाडि तयारी हुन्छ, केन्द्रले कर्मचारीहरू खटाएको छ, केन्द्रीय निर्वाचन आयोगहरू चितवनमा 10-15 देखि आए, 15 दिन अगाडिदेखि आएर आफ्नो काम गरिराख्नु भएको छ। तपाईँले मिडियामा देख्नुभयो, यो सबै कुरा प्रचार प्रसार भइरहेछ। अनि आज आएर 1-2 घन्टा ढिलो हुनु त हामीले स्वाभाविक रूपमा लिनुपर्छ। एक दिनै ढिलो हुने कुरा हुन्छ, आज कार्यक्रम नै नहुने जस्तो छ, आज बन्द सत्र कार्यक्रमै भएन। हामीलाई दुःख लागेको छ, हेर्नु, एकदमै निराश छौँ, किनभने दिनमा 2-3 हजार रुपियाँ खर्च छ। मान्छे अब एउटा भोट हाल्न हामीलाई नि हाम्रै सहयोगीहरू अब सधैँ बसिराख्ने कुरा आउँछ, 2-4 हजार दिनको खर्च छ, कहिलेसम्म बस्ने? कोठा भनेको ठाउँमा पाइएन, एसीको सुविधा छैन, यति गर्मी छ, रुमहरू पाइँदैन। अहिले सबै देशभरिबाट आएको अवस्थामा खानेकुराहरू महँगो छ, सबै कुरा गाह्रो छ। 2-4 हजार खर्च गरेर कति दिन बस्ने? सबैको छोराछोरी बालबच्चा छन्, आफ्नो व्यवसाय छ, परिवार छ, पार्टीलाई भनेर सधैँ त्याग गरेर आउन त सक्दैन। ल हामी उठेको केन्द्रीय सदस्य म उठेको छु, म 10 दिन बसौँला, तर मलाई भोट हाल्ने मान्छे त 10 दिन बस्दैन नि, अवश्य बस्दैन, आजै फर्केलान् अरे।